नेपाल राष्ट्र बैंकका अनुसार ब्रोकरको काम चाहने वाणिज्य बैंकहरूले नयाँ सहायक कम्पनी खडा गरेर काम गर्न सक्ने भएका छन्। तर हाल भएका मर्चेन्ट बैंकहरूले बिक्री प्रबन्धक तथा प्रत्याभूतिकर्ता अन्डरराइटर लगायत काम गर्ने भएकाले मर्चेन्ट बैंकले धितोपत्र दलाल व्यवसायको काम गर्न नपाउने भएका हुन्। हाल विद्यमान कानूनी प्रावधानले पनि मर्चेन्ट बैंकहरूलाई ब्रोकरको काम गर्न दिन नमिल्ने व्यवस्था गरेको छ। हाल रहेका 28वटा वाणिज्य बैंक मध्ये 13वटाले सहायक कम्पनी मार्फत मर्चेन्ट बैंक व्यवसाय सञ्चालन गरिरहेका छन्। राष्ट्र बैंकका अनुसार ती मर्चेन्ट बैंकले ब्रोकरको काम गर्न नपाउने भएका हुन्। केन्द्रीय बैंकका अनुसार अहिलेसम्म कुनै पनि वाणिज्य बैंकले ब्रोकरको काम गर्ने भनेर अनुमति मागेका छैनन् भने निवेदन पनि दर्ता गराएका छैनन्। बैंकहरूले अनुमति मागेपछि मात्र प्रक्रिया अघि बढ्न सक्ने राष्ट्र बैंकले जनाएको छ। केन्द्रीय बैंकका अनुसार सहायक कम्पनी खोल्न अनुमति दिने मात्र काम रहेको र त्यसपछि ब्रोकर सम्बन्धी सबै कामको क्षेत्राधिकार धितोपत्र बोर्डमा केन्द्रित हुनेछ। यसका प्रावधान पनि बोर्डले नै तय गर्ने केन्द्रीय बैंकको भनाइ छ। बैंकले ब्रोकरको काम गर्न सहायक कम्पनी खोल्ने भएमा त्यस्ता कम्पनीले ब्रोकर लाइसेन्स पाउनका लागि पूरा गर्नुपर्ने मापदण्ड धितोपत्र बोर्डले तयार गर्नेछ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2075-76 को मौद्रिक नीतिमा वाणिज्य बैंकहरूलाई सहायक कम्पनी स्थापना गरी ब्रोकरको काम गर्न अनुमति दिन सकिनेछ भनेर उल्लेख गरेको भए पनि अहिलेसम्म कुनै पनि बैंकले ब्रोकरको काम गर्नका लागि सहायक कम्पनी माग नगरेका कारण निवेदन आएपछि बाँकी काम अघि बढ्ने बैंकको भनाइ छ। यसअघि नेपाल धितोपत्र बोर्डले बैंकलाई ब्रोकर लाइसेन्स दिने व्यवस्था मिलाउनका लागि समन्वयकारी भूमिका खेलिदिन राष्ट्र बैंकसँग आग्रह गरेको थियो। आफ्नो बैंक खाता रहेको बैंकबाट प्राथमिक सेयर भर्न पाइने व्यवस्था आस्वा लागू भएपछि 75 जिल्लाकै लगानीकर्ताको पहुँच सेयर बजारमा नपुगेको भन्दै दोस्रो बजारमा पनि पहुँच पुर्याउन बैंकलाई ब्रोकर लाइसेन्स दिनुपर्ने बोर्डको भनाइरहेको छ।